आज झापाको दमकमा आयोजित यो कार्यक्रम सफल होस् भनेर शुभकामना गरिरहनु परेन, सफल भइसकेको छ। आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु, सहभागिताका लागि धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई। आज देश अघि बढिरहेको छ, विकासको बाटोमा अगाडि बढिरहेको छ, सुशासनको बाटोमा अगाडि बढिरहेको छ। मुख्य कुरा देशलाई चाहिएको सुशासन र विकास हो। भ्रष्टाचार नियन्त्रण होस्, जनताले सेवा सुविधा सजिलोसँग पाउन्, त्यस काममा सरकार लागेको छ। विकासले जो कति अवरोध भएको थियो त्यसले गतिशीलता पाओस्, विकासका कामहरू अगाडि बढ्न सकुन्। देशको अर्थतन्त्र जो ओह्रालो लागेको थियो, त्यो ओह्रालो लागेको अर्थतन्त्र ओह्रालो लाग्ने क्रमबाट रोकियोस् र फेरि अगाडितिर बढोस्। यही आज देशको आवश्यकता हो, जनताको चाहना हो। त्यसका लागि देशमा स्थिरता र स्थायित्व चाहिएको छ। देश जहिले पनि अस्थिरता, अस्थायित्व, सरकार फेर्ने ढाल्ने यही खेलको चक्करमा विकास निर्माणतिर ध्यान नदिने, विकास होइन तमासा गर्ने, अङ्ग्रेजीमा स्टन्ट भन्छ। आजकल त त्यो शब्द नेपाली भइसकेर स्टन्टबाजी भन्ने चलन छ। अहिले त कस्तो केही अगाडिसम्म यस्तो खालको एउटा लहर चल्यो, ड्राइभिङ सिक्दै नसिकेकाले म पो राम्रो ड्राइभिङ गर्छु, म पो गाडी राम्रो चलाउँछु, यो ड्राइभरले जान्दै जानेन भनेर ड्राइभरलाई हटाउनुपर्छ, म चलाउँछु भनेर ड्राइभरको सिटमा कहिल्यै नबसेको, गाडी चलाउने नसिकेकाहरूले ड्राइभिङ गर्छु भने जस्तो, राजनीति भनेको थाहै नपाएका, ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधम, जसले जे जानेकै छैन, चित्र बनाउन नजान्नेले मै चित्र बनाउँछु, चित्रकारले जानेन भन्ने, डुङ्गा ख्याउन, खोलो तर्नु पर्दा डुङ्गा ख्याउन, यो डुङ्गा ख्याउने नाविकले सकेन, माझीले सकेन, म यसलाई हटाएर म गर्छु भन्ने, अनि लगेर डुङ्गा डुबाइदिने, यस्ता खालका तत्त्वहरू सक्रिय भए। राजनीति अस्थिर भएपछि अनेक खालका मान्छेहरू निस्किए, तपाईँ हामीले सुन्यौँ, यिनै ठाउँहरूमा पनि बोलेको तपाईँ हामीले सुन्यौँ। ब्याङ्क डुबाउनेहरू, आफूले खाएको ऋण तिर्नु पर्दैन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्यामा सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दोनो सोझ्याउन खोज्नेहरू, यही मौका पारेर जनताले मिल्काएर फ्याँकेर रक्षणमा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्नेहरू र फेरि उल्किन कतिसकेको दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौँ भन्दा फुरुक्क परेर फेरि गाडीको होटमाथि चढेर हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नुभयो। यी तमासाहरू यिनको तरिका के हो, शैली के हो, यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। चैत 15 गते तीन कुनेमा सभा गर्ने, शान्तिपूर्ण सभा गर्छौँ भनेको के को सभा गर्थे? आगजनी गर्दै, तोडफोड गर्दै, ढुङ्गामुढा गर्दै, घर फोर्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्रो थियो। अनि यस अवस्थाबाट देशलाई अब शान्तिपूर्ण बाटोमा यस्ता कुराहरू सह्य हुँदैन। तोडफोड, आगजनी, हत्या, हिंसा, यस्ता कुराहरू, तोडफोड जस्ता कुराहरू अब सह्य हुँदैन, अब स्वीकार्य हुँदैन। अब देशलाई कानुन बमोजिम, संविधान बमोजिम र कानुन बमोजिम देशलाई अगाडि बढाइन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाइन्छ। मैले त्यस सम्बन्धमा धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। खास गरी नेकपा एमालेको नेतृत्व देशले पायो भने जहिले सुकै पनि देश सकारात्मक ढङ्गले अगाडि बढेको छ, जनताका निम्ति काम गरेर अगाडि बढेको छ। चाहे 51 सालमा 9 महिने सरकार होस्, देशमा सधैँ सरकार हुन्थ्यो, देशमा ज्येष्ठ नागरिकहरू पनि सधैँ हुन्थे, तर कसैले ज्येष्ठ नागरिक कुनै सरकारले सम्झिएको थिएन। नेकपा एमाले 51 सालमा पहिलोपल्ट सरकारमा गयो, अल्पमतमा भए पनि ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गर्यो, एउटा ऐतिहासिक काम गर्यो, बाआमाहरूलाई सम्झ्यो। आफ्नो गाउँ आफै बनाऊ भनेर देशभरि गाउँ गाउँमा पैसा पठाएर गाउँको विकास अगाडि बढायो। शासन चलाउनका लागि गोली चलाउनुपर्छ, मान्छे मार्नुपर्छ भन्ने मान्यता थियो एमालेको सरकार हुँदा। त्यस बेला म नै गृहमन्त्री थिएँ। एउटा गोली चलेन, एउटा गोलीले मान्छे मरेन, एउटा मान्छे घाइते भएन, तर पनि सरकार चल्यो। मान्छेलाई जाली मुद्दा, झुट्टा मुद्दा लगाउनु परेन, शान्ति सुरक्षा ऐन लगाउनु परेन, सार्वजनिक ऐन, अपराध ऐन लगाउनु परेन, मान्छेलाई दुख दिनु परेन, तर शासन त चल्दो रहेछ त, राम्ररी चल्यो। विकासको एउटा उत्साह आयो। आज देशभरि जुन गाउँ गाउँमा बाटाहरू पुगेका छन्, त्यसै कुराको उपज। त्यसभन्दा पछि पनि जब संविधान जारी भएपछि मेरो नेतृत्वमा सरकार बन्यो, विकास निर्माणका कामहरूलाई रफ्तारका साथ अगाडि बढाइयो। छिटै यस देशबाट गरिबी अन्त गर्ने सङ्कल्पका साथ अगाडि बढाइयो। देश छोटो समयमा विकासको एउटा बाटो लियो, नयाँ नीतिका साथ देश अगाडि बढ्यो र सामाजिक क्षेत्रमा ज्येष्ठ नागरिक भत्ता बढाउनेदेखि, कर्मचारीका तनखा बढाउनेदेखि, सुकुम्बासीका समस्या समाधान गर्न आयोग बनाउने, धनी पूर्जा बाँड्नेदेखि अनेक काम गर्यो। तर देशमा हामी मात्रै छैनौँ। हामीलाई त्यस बेला अदालतले नै सरकार हटाइदियो। हुन त संसदमा पठाएर हटायो, तर अदालतले मुद्दा हामीलाई हरायो। अदालतबाट मुद्दा हारेर हामी सरकारबाट हट्यौँ। विकासको काम अवरुद्ध भयो। त्यति बेला पहिलोपल्ट म बन्दा त होइन, पहिले चाहिँ 9 महिने सरकार अदालतले हटायो। पछि म बन्दाखेरि राजनीतिक दाउपेचबाट पार्टीभित्रैका महत्त्वाकांक्षी तत्त्वहरू, पार्टीभित्रैका कुण्ठित कुण्ठाग्रस्त तत्त्वहरू, तिनीहरूले मोर्चा कसेर त्यस सरकारलाई ढाले। तर फेरि हामीले चुनावमा 74को चुनावमा राम्रो परिणाम ल्यायौँ र सरकार बनायौँ। 74 पछि 78सम्म हामीले कसरी सरकार चलायो यहाँहरूले देख्नु भएको छ। हुलाकी राजमार्ग मेचीदेखि महाकालीसम्म, मदन भण्डारी राजमार्ग मेचीदेखि महाकालीसम्म, त्यसै बेला नयाँ बाटो सुरुवात गरियो र 3 वर्ष 3.5 वर्षभित्र लगभग तयार हालतमा पुर्यायो।
त्यस बेला हजारौँ पुलहरू बने, दिनमा 5.5 किलोमिटरभन्दा बढी बाटो कालो पत्र हुने गर्यो। 7 सालभन्दा अगाडि 8 किलोमिटर बाटो कालो पत्र थियो। त्यति बाटो त डेढ दिनमा हाम्रो सरकार हुँदा तयार हुने त्यो स्थिति बनाउनु। यसो भएर विकासको गति बाटाघाटा मात्रै होइन, खाने पानी, हवाई मैदान, राति पनि चल्ने गरी विमानस्थलको स्तरोन्नति, यी सब कामहरू भए। तपाईहरुलाई थाहै छ। दमकमा एउटा बिजनेस सेन्टर बनाइयो, धेरैले विरोध गरे भ्यू टावर भनेर। यो मचान बनाएको होइन, माथि चढेर यसो परपरसम्म हेर्न मचान बनाएको मात्रै होइन, भ्यू टावर भनेर मान्छेले मचान ठाने। यो वन्यजन्तु आरक्षण गर्ने ठाउँहरूमा, वन्यजन्तु उसमा त्यस्ता ठाउँहरूमा आरक्षणहरूमा अथवा निकुञ्जहरूमा वन्यजन्तुबाट सुरक्षित भएर कहाँ के छ भनेर गतिविधि हेर्नका लागि मचानहरू बनाइया हुन्छ, त्यसलाई भ्यू टावर पनि भन्छ। दमकमा बनाइएको बिजनेस सेन्टरलाई मान्छेले त्यस्तै मचान ठाने, विरोध गरे, आलोचना गरे। त्यो भोलि गएर अब त्यसले सुरु गर्दैछ, त्यो भोलि गएर दमकको एउटा विकासको केन्द्रको रूपमा त्यो अगाडि आउनेछ। कति काम भए भए, मैले धेरै कुरा केही भनिरहनु पर्दैन। बाटाघाटा हाइवेका मात्रै कुरा होइन, करिडर करिडर रिभर करिडरहरू बने, तपाईहरुले देख्नु भएको छ। त्यसो भएर एउटा उत्साहको लहर देशमा अगाडि बढ्यो, उत्साहको लहर छायो, त्यो कुराहरू यहाँहरूले देख्नु भएको छ। भोलिन्टियरहरू हुनुहुन्न, दाजुभाइ दिदीबहिनीहरू अलिक सलबलाउनु भएको छ, त्यो एकछिन नसलबलाउन भन्दा राम्रो हुन्छ। अनि एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक पालिकामा अस्पताल पुगेनन् कि, बाटाहरू बनेनन् कि, सदरमुकाम जोड्ने बाटाहरू बनेनन् कि, पालिकाका सदरमुकाम जोड्ने पक्की बाटाहरूको अभियान चलाइएन कि, एकैपल्ट 210वटा बाटा शिलान्यास गरेर अगाडि बढाइए। 394 हस्पिटलहरू शिलान्यास गरेर अगाडि बढाइए। तीमध्ये धेरै हस्पिटल अहिले तयार भएर राम्ररी सञ्चालनमा आएका छन्। एउटा त दमक हस्पिटल पनि राम्रोसँग बनेर तयारी अवस्थामा अहिले करिब 1400-1500 बिरामीहरू हरेक दिन बिरामीको सेवा त्यस हस्पिटलले दिइराखेको छ। त्यसबेला सभा हल बनेनन् कि, अरू बाटाहरू बनेनन् कि, बन्दै छैनन् कि, त्यति बेरै सुरु भएका बाटाहरू अहिले बनिरहेका छन्, बाटाहरू गाउँ गाउँमा पुगेका छन्। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसर्थ म के आग्रह गर्न चाहन्छु भने बीचमा त्यो क्रम अलिकति रोकिएको थियो, त्यस रोकिएको क्रमलाई अब फेरि अगाडि बढाउनका लागि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला देशका प्रमुख पार्टीहरू, इतिहासमा योगदान गरेका पार्टीहरू अचानक उम्रिएर धाक धक्कु लगाएर हिँडेका होइनन्। इतिहास बोकेका पार्टीहरू दुईटा मिलेर देशमा स्थिरता र स्थायित्व ल्याउने अठोटका साथ, स्थिरता र स्थायित्वका साथ अगाडि बढ्ने अठोटका साथ अगाडि बढेका छन्। र अब देशमा स्थितिमा सुधार आउनेछ। तपाईहरूलाई कसैले भनेको हुन सक्दछ, मैले देखेँ यही दमकमै पनि नयाँ नयाँ भनेको, नयाँको देखियो हालत, नयाँको हालत, कोही ब्याङ्क मारा, कोही साहु मारा, कोही सहकारी मारा, कोही ठग, अनेक प्रकारका देखिए। अनि हल्ला, ठुला कुरा गर्ने, हल्ला गर्ने, यथार्थ लुकाउने, कुप्रचार गर्ने, जथाभावी बोल्ने, छाडा अश्लील बोल्ने अनि देश बनाउँछु भनेर दाग लगाउने, यस्ता कुराहरूमा कोही पनि अलमलमा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
यिनको असली अनुहार अस्ति 15 गते देखियो, यी को हुन्, कस्ता हुन्, यिनले के गर्छन् भनेर। त्यसो भएर अब एउटा स्थिरता र स्थायित्वतर्फ देश अगाडि बढेको छ। स्थिरता र स्थायित्वले सुशासन र विकासको प्रत्याभूति गर्छ, अगाडि बढ्छ। अब बाँकी बाटाहरू जो बन्न रोकिएका थिए ती बाटाहरू बन्छन्, बाँकी आयोजनाहरू अगाडि बढ्छन् र देशभरि नै, यस जिल्लामा पनि र यस क्षेत्रमा पनि, यस पालिकामा पनि हामी नयाँ नयाँ ढङ्गका साथ अगाडि बढ्छौँ। अहिले नीति कार्यक्रम प्रस्तुत गर्ने र बजेट तयार गर्ने, बजेट प्रस्तुत गर्ने समय आउँदैछ हाम्रा अगाडि। यति बेला हामी उपयुक्त नीति कार्यक्रम देशलाई अगाडि बढाउनका लागि नयाँ ढङ्गले नीति कार्यक्रमका साथ अगाडि बढ्ने, देशको अहिलेको आवश्यकता अनुसारका नीति र कार्यक्रमहरू लिएर अगाडि बढ्ने, त्यो नीति कार्यक्रमको आधारमा बजेटका सिद्धान्त र प्राथमिकताहरू तोक्ने र बजेट जारी गर्दा किसानको उत्थान कसरी गर्ने, सुकुम्बासी समस्या कसरी समाधान गर्ने लगायतका कुराहरू नीति कार्यक्रम र बजेटले तय गर्नेछ। हामीले यस बीचमा 6वटा अध्यादेश जारी गर्यौँ। ती 6वटा अध्यादेशहरू मध्ये एउटा भूमि सम्बन्धी अध्यादेश जारी गर्नलाई केही व्यवधान संसदमा विरोधीहरूले गरे। त्यस व्यवधानलाई हामीले केही अर्थमा सम्मान गर्यौँ, सहमतिका साथ नै जाउँ, तर विपक्षीले फेरि पनि साथ दिन तयार छैन। 5वटा विधेयक हामीले संसदबाट पारित गर्यौँ, अध्यादेशहरू अगाडि बढेका छन्। अब देशमा उद्योग धन्दा स्थापना हुने, औद्योगिक वातावरण, उद्योगका लागि अनुकूल वातावरण त्यो बन्ने अवस्था बनेको छ। निजी क्षेत्र उत्साहित छ, लगानीकर्ता उत्साहित छन्, बाहिरबाट लगानी पनि आउने अवस्था छ। त्यसै गरेर अहिले आर्थिक अवस्थाका सूचकहरू, वैदेशिक मुद्राको सञ्चित राम्रो बनेको छ, जस्तो घाटामा गइरहेको स्थितिलाई रोकिएको छ, राजस्व उठ्दै नउठ्ने स्थितिबाट उठ्ने अवस्थातर्फ फर्काइएको छ र अब माइनस हुने, घाटातिर जाने स्थितिलाई रोकेर अब देशलाई घाटाबाट अलिकति जोगाउने तर्फ फर्काइएको छ। यस कुरालाई अगाडि बढाइनेछ। सुकुम्बासी भूमिहीनहरूका समस्या, भूमिका समस्या, यिनीहरूलाई समाधान गर्न आउँदो अधिवेशनमा सुरुमै कानुन ल्याइनेछ र अधिवेशनको धेरै बिचभन्दा अगाडि नै हामीले त्यसलाई पारित गर्नेछौँ र भूमि समस्याको समाधान यसपल्ट गर्ने अठोटका साथ हामी अगाडि बढेका छौँ। मैले त्यसमा धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। यहाँका समस्याहरू, यस ठाउँका समस्याहरू, यहाँका विकासका आकाङ्क्षाहरू मैले बुझेको छु र यहाँ यो क्षेत्रमा अहिलेसम्म रहेको गरिबी, अहिलेसम्म रहेको 11% गरिबी, निरपेक्ष गरिबीका रेखा मुनि यस क्षेत्रका, यस प्रदेशका जनता 11% जनता निरपेक्ष गरिबीको रेखा मुनि होलान्। त्यस स्थितिबाट करिब करिब 5 वर्षमा यस क्षेत्रबाट निरपेक्ष गरिबीको रेखा मुनिको सङ्ख्यालाई शून्य गर्ने अथवा अत्यन्त न्यून गर्ने, त्यस हिसाबले हामी अगाडि बढ्दैछौँ। यस क्षेत्रमा उद्योग धन्दाहरूको स्थापना, व्यापारको कारोबारमा वृद्धि, कृषिको आधुनिकीकरण जस्ता कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा र म आग्रह गर्न चाहन्छु झापाली जनतालाई, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण गर्नुहोस्, मसिनीकरण गर्नुहोस्। त्यसो गर्दा वैयक्तिक एउटा परिवारलाई उत्पादनको युनिट मानेर अब उत्पादकत्व बढ्नेवाला छैन। त्यसर्थ अब यो उत्पादकत्व वृद्धिका लागि तपाईँहरू नयाँ ढङ्गले कृषिलाई लिएर जानुहोस्, समूहहरू बनाउनुहोस्, सहकारी निर्माण गर्नुहोस्, सहकारी नभए सामूहिक खेतीमा जानुहोस् र आधुनिक खेती गर्नुहोस्। मैले पहिले नै प्रधानमन्त्री भएका बेला सुरुमै सुपर जोन, जोन ब्लक र पकेट एरिया गरेर विभिन्न उत्पादनलाई ठुलो मात्रामा आधुनिक ढङ्गले गर्नका लागि कृषिका तरिकाहरू अगाडि बढाइसकेका छौँ। विभिन्न जिल्लाहरूले बहुतै ठुलो लाभ लिएका छन् र झापा जिल्लाले यस सन्दर्भमा काफी प्रगति गर्न सकेको छैन। म तपाईँहरूलाई झापा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, सामूहिक खेती बाहेक आफ्नो आफ्नो खेती गरेर तपाईँहरूले उत्पादन उत्पादकत्व वृद्धि गर्न सक्नुहुन्न, आधुनिकीकरण गर्न सक्नुहुन्न, बजारीकरण गर्न सक्नुहुन्न, व्यावसायिकीकरण गर्न सक्नुहुन्न, मसिनीकरण गर्न सक्नुहुन्न। उही पहिलेकै जस्तो स्थिति रहन्छ। त्यसकारण यहाँका अगुवा किसानहरू बरु केही केही ठाउँहरूमा हेर्नका लागि जानुहोस्, सिक्नका लागि जानुहोस्, तर सिक्नुहोस् र केही नयाँ कामहरू गर्नुहोस्। यहाँको पार्टीलाई म भन्न चाहन्छु, यहाँका जनप्रतिनिधि संस्थाहरूलाई भन्न चाहन्छु, यहाँका पालिकाहरूलाई भन्न चाहन्छु, यहाँको प्रदेश सरकारलाई भन्न चाहन्छु, त्यस्ता कुराहरूका लागि भ्रमण, तालिम, सिकाइका कुराहरू गर्ने र परिवर्तन ल्याउने ढङ्गले आगामी नीति कार्यक्रम र बजेट परिवर्तन ल्याउने गरी, जनताको जीवनमा परिवर्तन ल्याउने गरी तपाईँहरूले पनि तयार गर्नुहोस्। केन्द्रले त तयार गर्छ नै, र तपाईँहरूले यसरी तयार गर्दा केन्द्र सरकारले तपाईँहरूलाई सहयोग पुर्याउनेछ। म आग्रह गर्न चाहन्छु, अब नयाँ ढङ्गले नचलिकन नयाँ परिस्थिति निर्माण हुँदैन, नयाँ तरिका अवलम्बन नगरिकन आर्थिक अवस्थामा परिवर्तन आउँदैन। बढ्दो जनसङ्ख्या, बढ्दो शिक्षित जनसङ्ख्या, यसलाई हामीले ध्यान दिनुपर्छ। अहिले अचम्मको कुरा के छ भने यत्रो विकास भएको छ, 240 वर्षमा विकासको सिनको नचार्ने निरङ्कुश राजतन्त्र हुँदा विकास केही पनि भएन, विकासको सिनको नबाच्नेहरू अहिले यत्रो विकास भएका ठाउँमा केही पनि भएन। अब तपाईँहरू मलाई साथ दिनुहोस्, मै आउँछु भन्न लाजै मान्दैन। 250 वर्ष केही नगरिकन खाने, देश लुट्ने, अनि अहिले आएर यत्रो विकास भएका बेला केही पनि भएन भन्न अप्ठ्यारो नमान्ने। नेपाली जनता सचेत छन्, नेपाली जनताले बुझेका छन् र नेपाली जनता कुनै हालतमा रैती हुन तयार हुँदैनन्। अब स्वतन्त्र नागरिकको हैसियतले विकास गरेर समृद्ध जीवन बिताउन चाहन्छन् र सुखी जीवन बिताउन चाहन्छन्। त्यसै कारण नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा तय गरेको थियो। यो राष्ट्रिय आकांक्षा हो, यसलाई एमाले आफ्नो सङ्कल्प बनाएको छ। अहिलेको सरकारले पनि फेरि यसलाई सङ्कल्प बनाएको छ। यो सङ्कल्प पुरा गर्नका लागि नेकपा एमाले दत्तचित्त भएर लागेको छ। म आग्रह गर्न चाहन्छु, हामीले गरेका कामहरूका प्रचारक हामी आफै हौँ। नेकपा एमाले गरेका राम्रा कामको प्रचार नेकपा एमाले आफैले गर्नुपर्दछ, तर आपसमा छ्यासछुस हान्नका लागि फेसबुकको प्रयोग गर्ने, एसएमएसको प्रयोग गर्ने, टिकटकको प्रयोग गर्ने, तर पार्टीको पक्षमा प्रचार गर्न, राम्रा काम, राम्रा विचार, राम्रा नीति र सफलताहरूको प्रचार गर्न आफ्नो शक्ति सामर्थ्य नलगाउने कुराले हामीलाई पछाडि पार्छ। र खास गरी हाम्रा साथीहरू, युवा साथीहरू, तपाईँहरू सक्रिय हुनुपर्दछ। म नेकपा एमालेलाई भन्न चाहन्छु, नेकपा एमालेको यो उद्गम स्थल हो, पुरानो सचेत जिल्ला हो। सम्पूर्णका सम्पूर्ण सिट पहिलो 48 पछिको निर्वाचनमा पहिलो पल्टै झापा जिल्ला लाल किल्ला भनेर नारा दिएको जिल्ला हो। मेची अञ्चल चार जिल्ला, चारै जिल्ला लाल किल्ला भनेर नारा दिएको यो ठाउँ हो। यो ठाउँ आज यहाँ कसैले सोभियो निर्वाचन जित्दैन थियो, सोभियो हामीले बनाएका हौँ, यहाँ हामीले बनाएका हौँ।
क्याम्पस र विद्यालय विद्यालयमा सोभियु गठन गर्दा 26-27 सालमा हामी गिरफ्तारीको कथा अघि पनि मैले साथीभाइलाई सुनाउँदै थिएँ। 26-27 सालमा हामी गिरफ्तार भएका थियौँ। विष्णु प्रसाईजी यहीँ हुनुहुन्छ, उहाँ पनि एकजना हुनुहुन्थ्यो। 27 साल फागुन 16 गते आइतबारका दिन बिर्ताको दुर्गा माध्यमिक विद्यालय त्यसको प्राङ्गणबाट गिरफ्तार भएर चुटाई खाँदा, मुद्दा भोग्दा, जेलमा बस्दा, हिरासतमा बस्दा त्यहाँबाट हामीले कसैलाई पनि यस जिल्लामा कसैलाई जित्ने भन्ने त सम्भावनै थिएन। त्यो ठाउँबाट आज नेकपा एमाले अझ प्रगति गर्नुको सट्टा कमजोर अवस्थामा देखिएको छ। यो प्रदेश भनेको जागरणको प्रदेश हो। यो प्रदेश यस्तो विविधताले युक्त र यति समृद्ध प्रदेश हो र यहाँका जनता अत्यन्त जागरिक हुन्। शिक्षामा यो प्रदेश सबभन्दा अगाडि जागरुक प्रदेश हो। तर आज त्यस अनुसारको व्यवहारमा प्रतिफल प्राप्त भइरहेको छैन। यसमा नेकपा एमाले सजग हुनुपर्दछ। नेकपा प्रदेश एमालेलाई म आग्रह गर्न चाहन्छु, आफ्ना कमिटीहरूलाई चुस्त दुरुस्त रूपमा निर्माण गर्नुहोस्, सक्रिय रूपमा परिचालन गर्नुहोस्, अगाडि बढाउनुहोस्। आफ्ना जनवर्गीय सङ्गठनहरू कानमा लाउने कुण्डल अथवा शिरमा लाउने ताज होइनन्, कामका लागि हुन्, आन्दोलनका लागि हुन्। त्यसै गरेर जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूलाई परिचालन गर्नुहोस्। युवा विद्यार्थीहरू आन्तरिक खिचातानी जस्ता कुराहरूमा युवा विद्यार्थी उमेरमा पनि फस्नुभयो भने पछि के होला? त्यसैले यस्ता कुरामा फस्नै होइन, अनुशासनको भावना, त्यागको भावना, यी कुराहरूका साथ अगाडि बढ्ने त्यो सङ्कल्प लिनुपर्दछ। युवा विद्यार्थीहरू त्यसरी अगाडि बढ्नुहोस्, म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब सबै जनवर्गीय सङ्गठनहरूले त्यसअनुसार काम गर्नु जरुरी छ। अहिले जराका अभियान भनेका छौँ हामीले, साँच्चै जरामा कति पुगेका छौँ? साँच्चै गरिबको बस्तीहरूमा व्यक्ति व्यक्तिका घर घरमा र व्यक्ति व्यक्तिमा हामी कसरी पुगेका छौँ, कति पुगेका छौँ, त्यो कुरा हामीले हेर्न पर्दछ। पुनः मूल्याङ्कन गर्न जरुरी छ। एउटा नयाँ उत्साहका साथ, नयाँ आत्मविश्वासका साथ, नयाँ जोस जागरका साथ अगाडि बढ्न जरुरी छ। म सबैलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले जित्छ। कस्तो परिस्थिति थियो, एमालेलाई सिद्ध्याइदिन्छु, दिउँसै टर्च बालेर खोजे पनि एमाले भेटिने छैन। कति जोड गरे, केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल भन्ने नारा लगाए। कत्रा सपना तिनका, कस्ता कस्ता देशद्रोही सपनाहरू तिनले देखे। तर नेकपा एमाले यस देशमा छ, सिद्ध्याउँछु भनेको एमाले अहिले पनि सबभन्दा लोकप्रिय, सबभन्दा बढी मत प्राप्त गरेको पार्टी हो यस देशमा। दुनियाँ मिलेर सिद्ध्याउँछौँ भने एमाले झन् ठुलो भएर आयो। त्यसर्थ नेकपा एमाले सिद्धिने पार्टी होइन, जित्ने पार्टी हो यो। यसले जित्छ। अत्यन्तै अप्ठ्यारो परिस्थितिमा गएको निर्वाचन हाम्रा लागि अत्यन्तै अप्ठ्यारो परिस्थितिको निर्वाचन थियो। पार्टी एकपल्ट होइन दुईपल्ट फुटिया थियो, दुईपल्ट पार्टी फुटाए, सारा शक्ति एकतिर लागे, नेकपा एमाले एउटै एक्लै। हिजो मैले बुटौलमा बोल्दा भनेको थिएँ, अरू सबै तराजीको एउटा पल्लामा बसे, नेकपा एमाले यसो एउटा खुट्टो मात्रै एउटा पल्लामा राखेको थियो, एमाले भारी भयो। नेकपा एमाले त्यस्तो पार्टी हो। त्यसकारण यो कसैले ढ्याङ्ग्रो ठटाउँदैमा अथवा नाङ्लो ठटाउँदैमा तर्सिएर भाग्ने होइन। भनाइ छ नेपालीमा, नाङ्लो ठटाएर हात्ती तर्सिँदैन भन्ने। नेकपा एमाले सानातिना हुरी बताससँग लडेर आएको, घाम पानीसँग भिडेर आएको, दमन चक्रहरूसँग भिडेर आएको, यस्तो पार्टी हो। कुनै माया दयाले, कसैका मायाले, कृपाले किस्तीमा सजाएर सफलता दिएको पार्टी होइन, बलिदानपूर्ण सङ्घर्ष गरेर सफलता खोसेर लिएको पार्टी हो। फेरि पनि यो त्यसै गरी अगाडि बढ्न सक्छ र बढ्नेछ। भविष्य नेकपा एमालेको छ, किनभने यसको चिन्ता देशप्रति छ, देशका लागि यसले सोध्छ, देशका लागि यसले काम गर्छ। त्यसकारण नेकपा एमाले जनतामा आधारित छ। देशको भविष्य एमाले, एमाले सफल भयो देश सफल हुन्छ, एमाले असफल हुँदा देश असफल हुन्छ। एमालेको बहुमत नभएर देशको हामीले हालत देख्यौँ। एमालेसँग बहुमत थियो, खुस्काइदिए, बिगारिदिए, भत्काइदिए, आफ्नैले भत्काए, घुसपैठिया तत्त्वहरूले भत्काए, महत्त्वकांक्षी तत्त्वहरूले भत्काए र उनीहरूले लिडरसिपको आलोचना गर्ने, नीतिको विरोध गर्ने, पार्टीको निन्दा गर्ने, सफलतालाई छोपछाप गर्ने, नकली असफलताहरू देखाएर पार्टीलाई बदनाम गर्ने कामहरू गरे। ती यथार्थ होइनन्। नेकपा एमाले एउटा सही बाटोमा दृढताका साथ अगाडि बढेको छ र बढ्नेछ। त्यसर्थ म हाम्रा सबै कमरेडहरूलाई भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कञ्चनजङ्घादेखि कचन कवलसम्मको यस अत्यन्तै विविधताले युक्त विभिन्न जात जाति भाषा भाषीको मेलजोलका साथ बसोबास भएको यस क्षेत्रलाई साम्प्रदायिक विद्वेषमा झै झगडामा फसाउनु हुँदैन। हाम्रो विभिन्न जात जातिमा छौँ हामी, विभिन्न भाषा भाषीहरू छौँ हामी, विभिन्न भूगोलमा बस्छौँ हामी, विभिन्न पेसा व्यवसाय गर्छौँ हामी, तर हामी सामाजिक न्याय र समानताको पक्षमा छौँ। त्यसलाई प्रत्याभूत गर्दै, त्यसमा आधारित सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता, हाम्रो मूल मन्त्र राष्ट्रिय एकता हो, सामाजिक सद्भाव हो र सामाजिक न्याय र समानता हो। सामाजिक न्याय र समानताको बाटोबाट, सामाजिक सद्भावको मार्गबाट राष्ट्रिय एकता कायम गर्दै देशमा सकारात्मक परिवर्तन गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो आकाङ्क्षा हो, राष्ट्रिय आकाङ्क्षा, त्यसलाई सफल पार्ने हो। त्यसकारण म साथीहरूसँग आग्रह गर्न चाहन्छु, यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हाम्रो भागमा गरिब हुन लेखेको होइन, शासकीय कमजोरीका कारणले यस्तो भयो। 3 वर्षभित्र अरूले 20 वर्षमा गर्न नसकेका काम, अरूले 10 वर्षमा गर्न सक्दै नसकेका काम हामीले 3 वर्षभित्र गरेर देखायौँ। दुई दुईटा नयाँ राजमार्ग, हुलाकी राजमार्ग मेचीदेखि महाकालीसम्म, ठट्टाको कुरा हो, 3 वर्षभित्र तयार गर्नु। मदन भण्डारी राजमार्ग ख्याल ख्याल हो, 3 वर्षमा तयार गर्नु। पुष्पलाल मध्य पहाडी राजमार्ग, त्यसको रेखाङ्कन मात्रै थियो, त्यसलाई पिच गरेर अगाडि बढाइएको छ। पुलहरू थुप्रो ठाउँमा बनेका छन्। हामी गत वर्ष त्यही बाटोबाट झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म, बैतडीको झुलाघाटबाट महाकालीको किनारबाट भारतको सिमानासम्म त्यही बाटोबाट मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग हुँदै यात्रा गऱ्यौँ। यति गर्न सक्ने हामीले बनाएका छौँ भन्ने हामीले देख्यौँ र काम भएको छ। निराश हुनुपर्ने कुरा केही छैन। हामीले अब नयाँ वातावरण, नयाँ परिस्थिति बनाएर केही युवाहरू बाहिर गएका छन्, यस प्रवृत्तिलाई बढावा दिने तत्त्वहरू यस्तो देशमा किन बस्ने भनेर बाहिर प्रेरित प्रोत्साहित गर्ने तत्त्वहरू सक्रिय छन्। यसै देशमा बस्नुपर्छ, आफ्नो देश हामी आफैले बनाउनुपर्छ भनेर युवाहरूलाई यहाँ बस्न प्रेरित गर्नुपर्ने ठाउँको सट्टा उल्टो काम गरेका छन्। त्यस प्रवृत्तिबाट जोगिएर यहीँ बस्ने परिस्थिति वातावरण निर्माण गरेर हामी युवाहरूलाई यहीँ राख्नेछौँ। स्वरोजगारका, रोजगारीका अवसरका निम्ति हामीले अब विभिन्न नयाँ कार्यक्रमहरू, खास गरी उद्यमशीलताको विकास, बिना उद्यमशीलताको विकास रोजगारी अभिवृद्धि हुँदैन। त्यसकारण उद्यमशीलताको विकास आजको नारा। म साथीहरूलाई भन्न चाहन्छु, अघि पनि मैले भने, उद्यमशीलता सिक्नुहोस्, एउटाले अर्कोबाट सिक्नुहोस्, एक ठाउँले अर्को ठाउँबाट सिक्नुहोस्। अरू जिल्लाहरू जानु छ भने त्यहाँ पनि किसानका अगुवा टोलीहरू पठाउला, तर आएर आफ्नो खेतीमा कुरुकुरु लाग्ने होइन। साथीहरूका तालिम कक्षाहरू सञ्चालन गर्नुपर्यो। यसको समन्वय प्रदेश सरकारले गर्नुपर्यो, यसको समन्वय स्थानीय सरकारहरूले गर्नुपर्यो, यसको समन्वय नेकपा एमाले गर्नुपर्यो, नेकपा एमालेका प्रदेश कमिटीले गर्नुपर्यो, जिल्ला कमिटीले गर्नुपर्यो, पालिका कमिटीहरूले गर्नुपर्यो, वडा कमिटी र टोल कमिटीहरूले गर्नुपर्यो। जहाँ जनता छन् त्यहाँदेखि अभियान उठाएर लिएर जानुपर्यो। म त्यो आग्रह गर्न चाहन्छु। हामी अब यो वैशाख 11 गते, आउँदो वैशाख 11 गते काठमाडौँमा एउटा युवा महोत्सव गर्दैछौँ। काठमाडौँमा युवा महोत्सव गर्दैछौँ र म युवाहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीलाई आग्रह गर्न चाहन्छु, अरू सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी 40 वर्ष मुनिका युवाहरू वैशाख 11 गते काठमाडौँ जाउँ, युवा उत्सव मनाऊ, विजय दिवस मनाऊ। वैशाख 11 गते राजतन्त्रलाई घुँडा टेकाएर जनताले जितेको दिन हो। विघटित संसद, राजाले विघटन गरेको संसद जनताले पुनर्स्थापना गराएको दिन हो। जनताका अधिकार जनतालाई सुम्पिए भनेर राजाले आफ्नै मुखले घोषणा गरेको अधिकार फिर्ता गरेको दिन हो। त्यसो भएर त्यसलाई विजय उत्सवको रूपमा, विजय दिवसको रूपमा वैशाख 11 गतेलाई मनाऊ। त्यसअनुसार सहजीकरणका लागि पार्टीलाई म आग्रह गर्न चाहन्छु, टिमहरू बनाएर त्यसको नेतृत्व तोकेर, टिमको नेतृत्व तोकेर र व्यक्तिहरूका, सहभागी व्यक्तिहरूका नाम र मोबाइल नम्बरहरू लेखेर त्यस ढङ्गले योजनाबद्ध ढङ्गले पठाउनुहोस्। यसको अर्थ 40 कटेकाले जान नपाइने भन्ने होइन, 40 कटेका पनि जान पाइन्छ, जान पाउनुपर्छ, जानै पर्छ। तर म सबैलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् वैशाख 11 गते। तर युवाहरू चाहिँ कसैले पनि अल्छी गर्नु भएन। कहिले कहिले कुनै कारणले परिस्थिति मिलेन भन्ने बेग्लै कुरा हो, नत्र हरेक युवा काठमाडौँमा जम्मा एक दिन 11 गते। त्यसकारण म आग्रह गर्न चाहन्छु, अहिलेदेखि साथीभाइहरूसँग सम्पर्क गर्नुहोस्, बस्ने ठाउँहरूको भरसक बन्दोबस्त गर्नुहोस्, अरू कुराहरूको बन्दोबस्त गर्नुहोस्, तर एक दिवसीय उसमा युवाहरू जानुहोस् काठमाडौँ, त्यो म आग्रह गर्न चाहन्छु। यो युवा महोत्सव अर्को ढङ्गले भन्ने हो भने नेकपा एमालेको साथमा युवा छैनन्, युवा यही सिद्धि एमालेबाट भन्नेहरूलाई जवाफ पनि हो। अर्को चुनौती के हो भने अरू कसैले त्यति युवा जम्मा गरेर देखाओस्, त्यो चुनौती पनि हो। कोसँग युवा कति छन् भन्ने कुरा तुलना गरेर हेर्नु। त्यसो भएर म आग्रह गर्न चाहन्छु, सबै साथीहरूमा स्फूर्ति आओस्। हामी युवा हुँदा, म युवा छँदा मैले कमसेकम कोशी अञ्चल र मेची अञ्चलका सबै जिल्ला 3 पल्ट पैदल घुमेको थिएँ। पैदल घुमेको थिएँ 3 पल्ट कमसेकम। धेरै लामो समय थिएन। म 21 वर्ष पुरा भएर 22 वर्षको चल्दै गर्दा गिरफ्तार भइहालेँ। त्यसभन्दा अगाडि यो झापा जिल्लामा 47वटा गाउँ पञ्चायत थिए। त्यसबेला 47वटा गाउँ पञ्चायतमा म घुमेको थिएँ। सबै जिल्ला पैदल घुमेको थिएँ। त्यसबेला बस चलेका थिएनन्, यो हाइवे बल्ल बन्न सुरु गर्दै थियो। 24 सालबाट यो बन्न थालेको, 29 सालबाट यो रतुवाको पुल चलेको, त्यसभन्दा अगाडि पानीबाटै तर्नु पर्छ, त्यो खालको स्थिति थियो। कन्काईको पुल योभन्दा अलिकति अगाडि चल्यो, तर पनि चलिसकेका थिएन। 28 साल 29 सालमा बल्ल चल्यो। 27 सालमा म मधुमल्लाबाट पैदल हिँडेर काँकरभिट्टा गएको थिएँ। मधुमल्लाबाट यी सबै खोला पैदल तरेको थिएँ।
असार 14 गतिको दिन बाढी थियो, त्यो बाढीमा पौडी खेलेर तडेर म पुगेको थिएँ, अर्थात् एकै दिनमा म गएको थिएँ। यो उत्साह, ती कुराहरू उमेरमा गर्न सकिने हो, अहिले म त्यो सक्दिनँ। त्यसकारण युवाहरू आफ्नो सामर्थ्यलाई पूर्ण रूपमा प्रयोग गरेर सङ्घर्षको मैदानमा, देशको परिवर्तनको मैदानमा, यसको अर्थ आफ्नो पेसा नहेर्नुहोस्, व्यवसाय नहेर्नुहोस्, भविष्य नहेर्नुहोस्, आफ्ना निम्ति काम नगर्नुहोस्, परिवारका निम्ति काम नगर्नुहोस् भनेको होइन। परिवारका निम्ति काम गर्नुहोस्, आफ्ना निम्ति काम गर्नुहोस्, तर देशका निम्ति पनि काम गर्नुहोस्। त्यो मात्रै मैले आग्रह गर्न खोजेको हो। अब म धेरै समय नलिउँ। साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो बहुतै सुन्दर उपस्थितिका लागि र यस आयोजनाका लागि आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई आमन्त्रण गरेर केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैसँग यसरी भेटघाट हुने मौका मिलाइदिएकोमा तपाईँहरू जो मेरा आफन्तहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र मेरो वास्तवमा राजनीतिक जीवनमा सधैँ जोडिनुभएका मान्छेहरू हुनुहुन्छ र मलाई सांसददेखि प्रधानमन्त्रीसम्म बनाउने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग भेट गराइदिएकोमा म खास गरेर आयोजकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। फेरि भेट गर्दै गरौँला। आज यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।